दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। र दर्शकवृन्द, विशेष गरिकन आजको विशेष नयाँ कार्यक्रममा विक्रम सम्वत 2081 साल वैशाख महिनाको 19 गतेका दिनमा विशेष गरिकन यी राशि हुने जातक जातिकालाई अत्यन्त लाभकारक बन्दछ। विशेष यी चारवटा राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ। गरिएका काम कारोबारहरू प्रगतिको स्थितिमा रहनेछन् भनेपछि भाग्य उदय रहनेछ। यस समयमा हजुरले कुनै पनि कार्यका लागि थालनी गर्नु पनि शुभ मानिनेछ र साथसाथमा गजकेशरी राजयोगको अन्तिम चरणमा विशेष गरिकन हजुरहरूका लागि रहनेछ भनेपछि विशेष भाग्यशाली बनाउनेछ सज्जनवृन्द। जुन चन्द्रमा र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले विशेष गरिकन हजुरहरूका लागि लाभकारक स्थितिहरू देखिएको छ। यहाँनिर पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाका लागि विक्रम सम्वत 2081 साल वैशाख महिनाको 19 गतेका दिनमा हजुरहरूलाई धन सम्बन्धीका काम कारोबार गर्नका लागि अत्यन्त शुभकारक मानिनेछ। यस समयमा हजुरले नवीन लगानी या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा हात अगाडि बढाएका खण्डमा अत्यन्त शुभकारक रहनेछ। या व्यापार व्यवसाय थालनी या कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ अगाडि बढेका खण्डमा हजुरहरूको जीवनमा नवीनतम सफलता, आर्थिक उन्नति, आर्थिक पाटो, राजनैतिक पाटो हर क्षेत्रबाट अत्यन्त सफल रहनेछ। गरिएका काम कारोबारमा अत्यन्त शुभकारक रहनेछ भनेपछि धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ। लटरी चिट्ठा अन्य सट्टाबाजीका काम कारोबारहरूबाट पनि सफलता प्राप्ति हुने देखाउँछ। यहाँनिर कुम्भ राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूका लागि लाभकारक स्थिति देखिएको छ। भाग्य एकदमै मजबुत रहेको छ कुम्भ राशि हुने जातक जातिकाका लागि। र साथसाथमा हजुरले ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। ओम नमः शिवाय भन्ने महामन्त्रको जप गरेर कुनै पनि काम कारोबार गर्नु पूर्व शुभ बेला, लाभ बेला, अमृत बेला पारिकन गरेका खण्डमा हजुरहरूका लागि शुभ कारक रहनेछ। आफ्ना कुल पितृ इष्ट देवतालाई पनि दैनिक रूपमा स्मरण गर्नुहोला, जसले भाग्यमा मजबुतता छाउनेछ। गरिएका कामहरूमा शुभ लाभ आनन्दता प्राप्ति हुनेछ। विशेष कुम्भ राशि हुने जातक जातिकाका लागि केही यात्राको प्रबल सम्भावना पनि देखिएको छ। हजुरहरूको ट्राभल हुन सक्छ यस बेलामा। विशेष गरिकन कुनै पनि चाहे हजुरको व्यक्तिगत काम कारोबारका लागि होस् या तपाईँको चाहिँ परीक्षा प्रतियोगिताबाट चाहिँ अत्यन्त सफलता प्राप्ति, सफलता हासिल गर्न सक्ने समय हजुरहरूका लागि बन्नेछ भनेपछि या वैदेशिक यात्रामा हुनुहुन्छ या विदेशका लागि तपाईँको चाहिँ अप्लाई गर्नुभएको छ या कुनै पनि क्षेत्रमा हजुर भागा दौडको स्थिति बनिराखेको छ, जीवनमा सङ्घर्षमय स्थिति बनिराखेको छ भनेपछि यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि यो महान गजकेशरी योगको अन्तिम चरण रहेको छ। यस दिनदेखि तपाईँको चाहिँ अत्यन्त शुभकारक हुनेछ। आजको दिनमा कुनै पनि भिजन बनाउनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ काम गर्नको लागि अगाडि प्रेरित भएर अगाडि बढ्नुहुन्छ भने हजुरका लागि शुभ फल प्राप्ति हुँदैछ। कुम्भ राशि हुने जातक जातिकाका लागि लोटरी, चिट्ठा अन्य चिजहरूबाट पनि धन आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। आँटे ताकेका कुराहरू पुग्नेछन्। भाग्य बल तपाईँको चाहिँ शुभकारक रहनेछ विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि। अर्को राशि लिए मैले यहाँनिर अत्यन्त भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि धन आर्थिक क्षेत्रबाट एकदमै प्रगतिको स्थिति रहनेछ। जो जनहरू व्यापार व्यवसायमा अग्रसर भएर लागिराख्नु भएको छ उहाँहरू आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि व्यापार व्यवसायबाट अत्यन्त शुभकारक फलहरू हासिल हुनेछ, यानि धन आगमनका स्रोतहरू वृद्धि हुनेछन्। बेनिफिटजनक समय हजुरहरूका लागि रहनेछ। सेयर मार्केट या अन्य तपाईँको चाहिँ नवीन लगानीका सुअवसर हजुरहरूलाई प्राप्ति हुँदै जानेछन् भनेपछि भाग्यमा शुभ फल, सन्तान क्षेत्रको खुसी, आनन्दता प्राप्ति हुँदै जानेछ। मकर राशि हुने जातक जातिकाका लागि अत्यन्त आकस्मिक रूपमा हजुरको धन प्राप्ति हुने योग पनि देखाएको छ। धन यदि कसैले खाइदिएको थियो, फसाइदिएको थियो भनेपछि प्रयत्न गर्नुहोला, धन उठ्ने सम्भावना अत्यन्त प्रबल रहेको छ हजुरहरूका लागि। र हाकिम वर्गहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुनेछ। गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टरमा, कुनै पनि सेक्टरमा हजुरले फाइल दर्ता गर्नुभएको छ, जब प्राप्ति भएको थिएन, रिजल्ट राम्रो आएको थिएन भनेपछि हजुरको एजुकेसन क्षेत्र पनि शुभ हुने देखिन्छ र शुभकारक रहनेछ। मनको खुल्दुली जुन थियो त्यो सपना साकार हुनेछ। गरिएका कर्म शुभ बन्दै जानेछन्। नवीन सोच, नयाँ भावनात्मक व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। अत्यन्त हजुरले चाहिँ विशेष गरिकन बोलीलाई अत्यन्त जति सक्नुहुन्छ मिठो गर्नुहोला, कठोरता हटाइदिनु होला, इगोपनलाई पनि त्यागिदिनु होला। मकर राशि हुने जातक जातिकाका लागि शुभ फल, शुभ आनन्दताको प्राप्ति हुँदैछ। भाग्यमा निकै प्रबलताका साथमा तपाईँको चाहिँ यहाँनिर अत्यन्त शुभकारक रहेको छ। जुन विशेष गरिकन बृहस्पति ग्रह र साथसाथमा तपाईको चाहिँ चन्द्रमा र बृहस्पतिको कम्युनिकेसन सिस्टमले गजकेशरी राजयोगको निर्माण गरेको छ। जो व्यक्तिहरू हजुरसँग रुष्ट भएका थिए या तितोपना तपाईको चाहिँ सम्बन्धमा छाएको थियो भनेपछि सम्बन्ध सुधार भएर जानेछ। मेलमिलापको स्थितिमा हजुरहरूको रहनेछ भनेपछि काम कारोबारबाट विजयता विजेता हासिल हुनेछ। शुभकारक स्थिति देखिएको छ। यहाँनिर मकर राशि हुने व्यक्तित्वहरूका लागि अर्को भाग्यशाली राशि रहेको छ, अत्यन्त शुभकारक रहेको छ, जसलाई मिल्दैछ कैयौँ समयपछि सफलता सज्जनबिन। त्यो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि कैयौँ शुभ फलहरू यहाँनिर प्राप्ति हुने देखिन्छ। भाग्यको उदय, नवीनतम सफलता, नयाँ काम गर्ने सोचका साथमा अगाडि बढ्ने सो अवसर हजुरहरूका लागि जुट्नेछ। आत्मबलमा वृद्धि हुनेछ सज्जनबिन। गरिएका कर्म शुभ हुनु र तपाईको चाहिँ विशेष गरिकन आफ्ना आफन्तजन इष्टमित्रहरूबाट सरसहयोग सल्लाह प्राप्ति हुनु, आफूभन्दा मान्यजनहरूको आशीर्वाद पनि आजको दिनमा हजुरका लागि महत्त्वपूर्ण रहेको छ भनेपछि हाकिम वर्ग अन्य वर्गहरूको पनि साथ सहयोग सपोर्ट यहाँनिर प्राप्ति हुने देखिन्छ। विपरीत लिङ्गीको सहयोगले कैयौँ समयदेखि नबनेको काम पनि बन्ने सम्भावना देखिएको छ। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि शुभ फल प्राप्तिको योगहरू देखाएको छ। हजुरहरूका लागि मान प्रतिष्ठा इज्जतमा वृद्धि भएर जानेछ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ या तपाईँको चाहिँ कुनै राजनैतिक तवरमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरका लागि शुभकारक फलित रहनेछ। विजयशाली समय रहेको छ। विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक देखियो। यहाँनिर चन्द्रमा र बृहस्पतिको अति नै शुभकारक स्थितिले भाग्यमा तपाईँको चाहिँ नयाँ पुनर्जागृत रहनेछ। सकारात्मक सोच, सकारात्मक परिवर्तन, सकारात्मक ऊर्जा, सकारात्मक भाव हजुरकाहरूका लागि प्राप्ति हुने देखिन्छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि कैयौँ समयदेखि टुङ्गोमा लाग्न नसकेका काम कारोबारहरू पनि सफल सहज रहनेछन्। वृश्चिक राशि हुने महानुभावहरूका लागि हजुरले आफ्नो इष्ट देवतालाई स्मरण गर्ने र साथसाथमा नुहाइधुवाई पवित्र गरिकन आफ्नो इष्ट देवतालाई स्मरण गरेर भगवान सूर्यका निमित्तमा एक अंखुरा जल तपाईँको चाहिँ रातो फुल राखेर ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले चढाइदिनु होला। हजुरका काम कारोबारहरू सुखद र सफल बन्नेछन्, भाग्यशाली रहनेछन्। जो जनहरू व्यापार व्यवसाय अन्य क्षेत्र कल कारखाना मिडिया क्षेत्रमा लाग्नु भएको छ उहाँहरूका लागि पनि शुभकारक रहनेछ। आजको दिनदेखि विशेष गरिकन सफलता प्राप्ति हुनेछ। नयाँ काम गर्ने जोस जाँगरका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ भनेपछि विशेष गरिकन श्रीमान श्रीमती बीचमा सम्बन्ध बिग्रिराखेको थियो, कटुपना छाइराखेको थियो भनेपछि हजुरहरूका लागि सम्बन्ध सुधार हुने बेला रहेको छ। अत्यन्त एकले अर्काको यदि वैचारिक मतभेदको स्थिति सम्बन्धमा खराबको स्थिति बनिराखेको थियो भनेपछि शुभकारक शुभ फलको प्राप्ति हुनेछ। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूले भगवान शङ्करलाई सम्झेर ओम नमः शिवाय भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। हजुरहरूका लागि बेटर रहनेछ। भाग्यमा शुभ उदय, नवीनतम सफलता, काम गर्न सक्दिनँ कि या तपाईँको चाहिँ काम हुन्न कि भन्ने जुन दोधार थियो त्यो दोधारपन हटेर जानेछ। मनमा भएको डर त्रास भय जुन थियो त्यो डर त्रास भय पनि हटेर जानेछ, स्वत समाप्त हुनेछ। भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वादले सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुनेछ वृष राशि सज्जनवृन्द। विशेष वृष राशि का जातक जातिकाहरूका लागि धेरै जो प्रशंसनीय व्यक्तित्वहरू छन् उहाँहरूसँगको भेटघाट आजको दिनमा रहनेछ भनेपछि हजुरहरूको लागि धन बचतको स्थिति पनि रहनेछ। धनका क्षेत्रमा अत्यन्त तपाईँले सुधारात्मक विचार रहनेछ, विचारमा सकारात्मकता उत्पन्न हुनेछ र साथसाथमा मान सम्मान प्रेस्टिजमा पनि वृद्धि भएर जानेछ। यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक शुभ फलको प्राप्ति पनि रहनेछ। भाग्यबलले पनि साथ दिनेछ, गरिएका कर्महरू शुभ बन्नेछन्। विशेष वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा मनोरञ्जनात्मक समय रहेको छ हजुरका लागि र लटरी चिट्ठा अन्य चिजहरूबाट पनि केही शुभकारक स्थितिहरू यहाँनिर देखिनेछन्। भाग्यशाली दिन रहेको छ। गजकेशरी राजयोग सँगसँगै हजुरहरूका लागि शुभकारक शुभ फल शुभ आनन्दता प्राप्ति हुनेछ। कुनै पनि सम्बन्धमा तपाईँको चाहिँ एकदमै बिग्रिराखेको थियो या दाजुभाइ दिदीबहिनी या फ्यामिली मेम्बरहरूमा तपाईँको चाहिँ त्यस्तो प्रकारको झन्झटहरू उत्पन्न भइराखेको थियो या सम्बन्धहरू खराबको स्थितिमा बनिराखेको थियो, राम्रै बोल्दा पनि नराम्रो हुने स्थिति बनिराखेको थियो, झै झगडा क्लेशको वातावरण भइराखेको थियो, प्रेममा मिलाप भएको थिएन भनेपछि हजुरहरूका लागि शुभकारक रहनेछ। एकदमै आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्। नवै ग्रहहरूको कृपा आशीर्वाद शुभ रहनेछ सज्जनवृन्द। हजुरहरूले नवै ग्रहहरूलाई सम्झेर 9वटा फुलहरू हजुरले जरुर अर्पण गरिदिनु होला। भाग्यमा तीव्र शक्ति, तीव्र इच्छा जुन थियो हजुरको त्यो इच्छा परिपूर्ण रहनेछ, भाग्य बल मजबुत रहनेछ। सूर्यादि नवै ग्रहहरूको कृपा आशीर्वादले जब हामीले भगवान सूर्यदेखि लिएर भगवान विशेष गरिकन सूर्यदेखि लिएर सूर्य, सोम, भौम, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु, उल्का, सिद्धा, सङ्कटा, मङ्गला, पिङ्गला, भ्रामरी अन्य ग्रहहरूको प्रभाव पनि शुभकारक हुने गर्दछ। यदि कुण्डलीमा एक ग्रह शुभ छ भनेपछि अन्य ग्रहहरूको त्यति नराम्रो चाल भए पनि सज्जनवृन्द त्यति नराम्रो फल चाहिँ हामीलाई प्राप्ति हुँदैन, किनकि छायापुत्र शनि हुन्। शनिको प्रभावले यदि राम्रो छ कुण्डलीमा सबै तिर तपाईँको चाहिँ लाभकारक स्थिति भएको छ भनेपछि अन्य ग्रहहरूको नराम्रो इनर्जीलाई पनि शनिले आउट गरिदिन सक्ने क्षमता यो कलियुगमा हुने गर्दछ। कलिकाल भनेको एकदमै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द र विशेष गरिकन शनिले रङ्कदेखि राजा पनि बनाउने गर्दछन्। ग्रहले नै तपाईँको चाहिँ रङ्कदेखि राजा पनि बनाउने गर्दछ, विशेष गरिकन लाभकारक रहन्छ। यहाँनिर वृष राशिको विषयमा पनि चर्चा गर्यौँ। यी चारवटा राशिहरूलाई लट्री चिट्ठा अन्य चिजहरूमा पनि शुभकारक रहनेछ। धनको आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। नवीनतम काम कारोबार योजनाका साथमा अगाडि बढ्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ लेख्न सक्नुहुन्छ। हजुरहरूलाई व्यक्तिगत रूपमा चिना टिप्पणी हेर्नु छ या ग्रह गोचरको बारेमा जान्नु छ या काम नबनेर हैरान हुनुहुन्छ, श्रीमान श्रीमती बिचमा तपाईँको चाहिँ फाटोपना आएको छ, बाधा व्यवधानहरू जीवनमा अनेकौं प्रकारका कठिनाइहरू आएका छन्, के गर्दा होला कसो गर्दा होला भन्ने चिन्तित हुनुहुन्छ भनेपछि 9846647395 मा सिधै वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्।